जब भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध अब टुट्दै थियो तब भुन्टीलाई डर लाग्न थालिसकेको थियो। जब भुन्टीले आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया गर्छिन् र उसले आफ्नो श्रीमानलाई कहिले डिभोर्स दिन चाहेकै थिएनन्, तर वास्तविकता यस्तो बन्यो कि जुन कुराले उसलाई अहिलेसम्म पनि मन भने खुसी छैन। सुकुमायाले भुपेन्द्रलाई सताउन र सुधार्नका लागि मात्र भए पनि भुन्टी र भुपेन्द्रको डिभोर्स गराएर आधा सम्पत्ति लिइसकेपछि पक्का पनि भुपेन्द्र सुध्रिन्छ भन्ने ठुलो आश बोकेकी छिन्। तर त्यो आश भनेको सायद भुपेन्द्रले मान्लान् या गर्लान् या नगर्लान् या पुरा होला या नहोला त्यो भन्ने त थाहा छैन। तर पनि भुन्टीलाई भने अझै पनि लागिरहेको छ कि जति नै धोका दिए पनि श्रीमान श्रीमान नै हो, ऊभन्दा अर्को रोज्नु र सोच्नु पनि गलत हो भन्ने सुकुमायालाई लागिरहेको छ। तर अब के गर्छिन् सुकुमाया भुन्टीले भने थाहा छैन। भुन्टी सधैँ आफ्नो श्रीमानलाई धेरै नै माया गर्छिन्। धोका त जति कति पाइन् कति, तर पनि श्रीमानभन्दा अरू कोही पनि छैन भन्ने नै लागिरहेको छ बिचरी भुन्टीलाई। तर सुकुमाया र टोकलेको कारण आज भुन्टी र भुपेन्द्रको डिभोर्स हुने पक्का भइसकेको छ। तर भुपेन्द्रमा अझै पनि घमण्ड सिद्धिएको छैन। सधैँ घमण्ड नै घमण्डले भरिएका भुपेन्द्र र भुपेन्द्रका परिवारले भने कहिले भुन्टीको खुसी चाहँदैनन्। सधैँ भुन्टीलाई नराम्रै मात्र सोचिरहेका हुन्छन् र सधैँ भनिरहेका हुन्छन् कि गरिबकी छोरी हाम्रो घरमा आएर खाना लाउन पाए र मातिएकीसम्म भन्न भ्याउँछन्। तर भुन्टीले भने कहिले पनि उनीहरूको नराम्रो सोचेकै हुँदैनन्। सधैँ उनीहरूको खुसी र उनीहरूलाई सुख दिन मात्र खोजिरहेकी हुन्छन्। तर भुन्टीलाई सधैँ हेपिन्छ। तर अहिले जसरी भुन्टीलाई हेपिरहेका थिए त्यसरी नै उनीहरूकी छोरी चेली अर्थात् बहिनीलाई पनि हेपिरहेका छन्। त्यो कुरा उनीहरूले बुझेका छैनन्। उदाहरणसहित भुपेन्द्रका बाले त भुपेन्द्रकी आमालाई भने, तर उसले कुरा बुझ्न सकिन। मैले त मेरी छोरीलाई मर्ने गरी दाइजो दिएर बिहे गराएको हुँ र मेरो ज्वाइँले त्यसो गर्नुहुन्न भन्ने उसलाई कत्रो ठुलो विश्वास छ। तर छोरीले कति दुःख पाइरहेकी छे भन्ने कुरा उसले महसुससम्म गरेकी छैन। तर अब भुन्टीलाई जसरी हेपेका त्यसरी नै भूमिकाले पनि हेपाइ सहिरहेकी र खाइरहेकी छे भन्ने कुरा उनीहरूले कल्पनासम्म पनि गरेनन्। तर अब उनीहरूको त्यति सजिलै जाने भने छैन। सारा यथार्थ, सारा सम्पत्ति भुन्टीको नाममा आदि आइसकेपछि बल्ल उनीहरूले महसुस गर्नेछन् कि कसरी यस्तो भयो र किन भइरहेको छ, आखिर हामी कति गलत छौँ र हामी कति सत्य छौँ भन्ने कुराको प्रमाणसहित अब सुकुमायाले बाहिर लिएर आउँदैछिन्। बाहिर ल्याइसकेपछि बल्ल मात्र उनीहरूले महसुस गर्नेछन् हामीबाट गल्ती भएकै हो र गल्तीको रियलाइज गर्नुपर्छ भन्नेमा बल्ल मात्रै उनीहरूको होस आउनेछ। नत्र भने उनीहरू सधैँ भुन्टीलाई हेप्न र भुन्टीलाई चेप्नभन्दा अरू केही जानेका पनि छैनन् र जान्दैनन् पनि। र अब भुन्टीको चाँडै डिभोर्स हुँदैछ, तर भुन्टीको मन भने अझै पनि डिभोर्स गर्ने सोचमा भने छैन।